ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ र त्यसैले राशिफल केवल अनुमान नभए हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल वैशाख 3 गते बुधबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 अप्रिल 16 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलागा, सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण। अहिले वसन्त ऋतु चलिरहेको छ। आज वैशाख कृष्ण पक्षको तृतीया तिथि रहेको छ। बिहान 10 बजेर 55 मिनटपछि भने चतुर्थी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अनुराधा रहेको छ। बिहान 3 बजेर 38 मिनटपछि भने ज्येष्ठा लाग्नेछ। आज व्यतिपात योग रहेको छ। राति 10 बजेर 29 मिनटपछि भने बरियान लाग्नेछ। करण भद्रा रहेको छ। बिहान 10 बजेर 55 मिनटपछि बब र राति 11 बजेर 45 मिनटपछि बालव करण रहेको छ। चन्द्रमा आज वृश्चिक राशिमा रहेका छन्। आनन्दादि योग अनुसार आज सौम्य योग रहेको छ। आजको दिनमान 12 घण्टा 49 मिनटको रहनेछ। सूर्योदय बिहान 5 बजेर 40 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 29 मिनटमा हुनेछ। आजको दिन विशेष भद्रा 10 बजेर 55 मिनटसम्म रहन्छ। आज साखु यात्रा, साकोयात, भक्तपुरमा ब्रह्मणी यात्रा तथा स्वामी शशिधर जयन्ती परेको छ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटिएको यो मिठो राशिफल। सर्वप्रथम मेष राशि। मेष राशिको लागि आजको दिन बैंकिङ, जीवन बिमा, निर्माण सामग्री, कृषि उपकरणमा गरिएको लगानी लाभदायक हुने देखिन्छ। तर विलासी वस्तु व्यवसाय र सेयर बजारमा छोटो समयको ट्रेडिङबाट टाढा रहने उत्तम हुनेछ। जलविद्युत, लघुवित्त र निर्माण सामग्रीका क्षेत्रका सेयरहरूले राम्रो प्रतिफल दिने सम्भावना छ। स्वास्थ्यतर्फ भने टाउको दुख्ने र रक्तचाप असन्तुलनको समस्या देखिन सक्छ। त्यसैले ध्यान र श्वास प्रश्वासमा केन्द्रित हुनुहोस्। त्यसैले ध्यान र योगहरू गर्नुहोस्। आज तपाईँलाई हनुमानको कृपा प्राप्त हुनेछ। ओम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ रातो रहँदा अशुभ रङ भने खैरो रहेको छ। शुभ दिशा दक्षिण पूर्व रहेको छ भने अशुभ दिशा उत्तर पश्चिम रहेको छ। आजको शुभ अङ्क 7 हो भने अशुभ अङ्क 5 रहेको छ। वृष राशिको लागि आजको दिन होटल, रेस्टुरेन्ट, सौन्दर्य सामग्री र खाद्य प्रशोधन उद्योगमा लगानी गर्नु उपयुक्त हुनेछ। तर सवारी साधन, कारोबार, धातुजन्य वस्तुमा लगानी गर्दा सावधानी अपनाउनुहोस्। लघु वित्त, बिमा र ऊर्जा सम्बन्धी सेयर लाभदायक रहनेछन्। पेटको गडबड र दाँत सम्बन्धी समस्याहरू आउन सक्छन्। सफा पानी र हल्का खाना खानुहोस्। आज विष्णुको कृपा रहनेछ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दा तपाईँको दिन शुभ हुनेछ। शुभ रङ गुलाबी रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पश्चिम रहेको छ। आजको शुभ अङ्क 3 हो भने अशुभ अङ्क 8 रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन सञ्चार, शिक्षा प्रणाली, विज्ञापन र पुस्तक प्रकाशनमा लगानीको समय हो। तर इन्धन र मादक पदार्थको कारोबारबाट बच्नु राम्रो हुनेछ। बैंकिङ, सूचना प्रविधि र लघुवित्त सेयर लाभदायक देखिन्छन्। श्वास प्रश्वास र टन्सिल सम्बन्धी समस्या देखिन सक्छ। तातो पानी र नुनको मिश्रणलाई कुल्ला गर्नु तपाईँको लागि राम्रो हुनेछ। आज ओम बुम बुधाय नमः मन्त्रको जप गर्दा तपाईँको दिन शुभ हुनेछ। शुभ रङ पहेँलो रहेको छ भने अशुभ रङ निलो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। कर्कट राशि। कर्कट राशिलाई आजको दिन जल सम्बन्धी उद्योग, डेरी उत्पादन, फार्मेसी र स्वास्थ्य सेवा क्षेत्रमा लगानी गर्नु लाभदायक हुनेछ। तर रियल इस्टेट र विलासी सामानको कारोबारबाट भने तपाईँ टाढा रहनुहोस्। जीवन बिमा, ऊर्जा र होटल समूहका सेयर लाभदायक देखिन्छन्। छाला तथा एलर्जीको समस्या आउन सक्छ। धुलो, धुवाँ र रासायनिक पदार्थबाट बच्नुहोस्। लक्ष्मीको कृपा, भगवती लक्ष्मीको कृपा पाउनुहुनेछ। ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सेतो रहेको छ भने अशुभ रङ निलो रहेको छ। शुभ दिशा पश्चिम, अशुभ दिशा उत्तर। शुभ अङ्क 2, अशुभ अङ्क 6 रहेको छ। सिंह राशि।
सिंह राशिको लागि आजको दिन ऊर्जा, विद्युतीय उपकरण, अन्तर्राष्ट्रिय व्यापार र इन्फ्रास्ट्रक्चर क्षेत्रमा लगानी राम्रो हुने देखिन्छ। तर डेरी व्यवसाय र भोगविलासका सामग्रीबाट केही दूरी कायम गर्नुहोस्। ऊर्जा, लघुवित्त र निर्माण क्षेत्रका सेयरले फाइदा पुर्याउनेछन्। पाचन प्रणालीमा समस्या आउन सक्छ। मसलायुक्त खाना कम खानुहोस्। सूर्यदेवको उपासना गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्दा दिन शुभ हुनेछ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने खैरो रहेको छ। दक्षिण दिशाको यात्राले तपाईलाई फाइदा पुग्नेछ भने उत्तर दिशाको यात्राले तपाईलाई हानि गर्नेछ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन लेखा, हिसाब किताब, अनुसन्धान र सूचना प्रविधिमा लगानी गर्नु लाभदायक हुनेछ। तर सट्टेबाजी वा चिट्ठा कारोबारबाट टाढा रहनुहोस्। बिमा, सूचना प्रविधि र बैंकिङ सेयर लाभदायक देखिन्छन्। आँखाको दृष्टि र नाक घाँटीमा सामान्य समस्या देखिन सक्छ। सफा वातावरणमा रहनुहोस्। दुर्गा माताको आशीर्वाद रहने दिन रहेको छ। त्यसैले ओम ऐं ह्रीं क्लीं चामुण्डाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहँदा अशुभ दिशा भने दक्षिण पश्चिम रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। तुला राशि। तुला राशिको लागि आजको दिन न्यायिक सेवा, सौन्दर्य प्रसाधन, फेसन डिजाइन र अनलाइन सेवामा लगानी राम्रो हुने देखिन्छ। तर विलासी सामग्री र फोहोर सफा सेवा कारोबारमा लगानी नगर्नु नै उचित हुनेछ। दूरसञ्चार, बिमा र टेलिभिजन सम्बन्धी सेयर लाभदायक हुने देखिन्छ। कम्मर दुख्ने वा थकानको अनुभव हुन सक्छ। आराम र फिजियोथेरापी उपयोगी हुने देखिन्छ। आज भगवतीको पूजा उपासना गर्नाले राम्रो फाइदा हुने देखिन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे नमः मन्त्रको जप गर्नुहोस्, दिन शुभ हुनेछ। शुभ रङ रातो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिनमा सुरक्षा सेवा, गुप्त अनुसन्धान, सर्जरी उपकरण र औषधि उद्योगमा लगानी लाभदायक हुने देखिन्छ। तर सेयर बजारमा अति लोभ गर्ने बानीबाट बच्नुपर्छ। फार्मेसी, लघुवित्त र ऊर्जा क्षेत्रका सेयरमा राम्रो मुनाफा देखिन्छ। छातीमा जाडो लाग्ने वा चिसोको समस्याहरू देखिन सक्छन्। त्यसैले काल भैरवको आशीर्वाद रहनेछ। ओम काल भैरवाय नमः मन्त्र जप गर्नुहोस्। शुभ रङ रातो रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने उत्तर रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। धनु राशि। धनु राशिको लागि धर्म, पर्यटन, शिक्षा, आध्यात्मिक संस्था र वैदेशिक अध्ययनमा लगानी उपयुक्त हुनेछ। तर आपतकालीन व्यापार वा अनलाइन सट्टेबाजीबाट टाढा रहनु उत्तम हुनेछ। शिक्षा, पर्यटन र होटल समूहका सेयरहरू लाभदायक हुनेछन्। ज्यान थाक्ने र मांसपेशी दुख्ने समस्याहरू देखिन सक्छ। तातो पानीमा स्नान गर्नु उपयोग हुनेछ। नारायणको आशीर्वाद प्राप्त रहनेछ। ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ रङ बैजनी रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण पश्चिम रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क तपाईहरुको लागि 2 रहेको छ। मकर राशि। मकर राशिको लागि आजको दिन सरकारसँग सम्बन्धित ठेक्का सम्झौता, खानी व्यवसाय र सुरक्षा उपकरणमा लगानी गर्नु लाभदायक हुनेछ। तर अत्याधिक विलासी जीवनशैलीमा लगानी नगर्नु नै बुद्धिमानी ठानिन्छ। खानी, बिमा र सरकारी लगानी सम्बन्धी सेयर फाइदाजनक देखिन्छ। हड्डी तथा हाड जोर्नी सम्बन्धी समस्याहरू देखिन सक्छन्। भिटामिन डी र क्याल्सियमयुक्त भोजन गर्नुहोस्। शनिदेवको कृपा रहनेछ। ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नुहोस्। शुभ रङ खैरो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर पूर्व रहेको छ भने शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि नवप्रविधि, नवप्रवर्तन र अनुसन्धान केन्द्रहरूमा लगानी गर्नु उपयुक्त हुनेछ। तर सट्टेबाज र अरूलाई फसाउने कर्म गरेमा तपाईलाई समस्या आउन सक्छ। सूचना प्रविधि, ऊर्जा र विकास बैङ्कका सेयरहरू लाभदायक हुने देखिन्छ। रक्तचाप र टाउको दुख्ने समस्याहरू हुन सक्छ। समयमा विश्राम लिनु। शिवको कृपा रहनेछ। ओम नमः शिवाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ रङ निलो रहँदा अशुभ रङ भने पहेँलो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। मीन राशि।
मीन राशिको लागि आजको दिन कलात्मक उत्पादन, आयुर्वेद, जल उद्योग र सङ्गीत सम्बन्धी क्षेत्रमा लगानीको राम्रो सम्भावना छ। तर ठुला उद्योग वा कल कारखानाहरूमा लगानी गर्दा सतर्कता अपनाउनुहोस्। आयुर्वेद, जीवन बिमा र पर्यटन क्षेत्रमा फाइदाजनक हुने देखिन्छ। पाचन प्रणाली कमजोर हुन सक्छ। सजिलो र सुपाच्य भोजन लिनुहोस्। विष्णु भगवानको कृपा प्राप्त हुनेछ। ओम विष्णवे नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ रङ बैजनी रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 3 हो भने अशुभ अङ्क 8 रहेको छ। आदरणीय दर्शकवृन्द, यदि तपाईहरुलाई यो हाम्रो कार्यक्रम मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू सबैभन्दा पहिला तपाईको स्क्रिनमा आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। फेरि भेटौँला अर्को राशिफलमा। आजको कार्यक्रममा म बिदा हुन चाहन्छु। शुभ दिन, जय होस्, नमस्कार।